सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन जनाउँदै यहाँहरू समक्षमा महाशिवरात्रिको केही दृश्यहरू लिएर आएकी छु र विशेष गरी दार्जिलिङको पवित्र स्थल अनि असीम आस्थाको केन्द्रस्थल महाकाल थानमा प्रत्येक वर्ष महाशिवरात्रि पूजा गरिने गरिन्छ र यसै महाशिवरात्रिको महाभक्तजनहरूको श्रद्धा साथसाथै पूजा अर्चना होमादिको कार्यक्रम सबैलाई लिएर म उपस्थित भएकी छु र यहाँहरू सबैले यस पावन अवसरको रसास्वादन गर्नुहोस् भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ र अवलोकन गर्नुहोस् महाशिवरात्रिको पूजा अर्चना कार्यक्रम।
नमस्कार।
बिहान 6 घुमाइदियो कि त्यहाँनिर त्यो कलेक्सन गरेको पैसाहरू चाहिँ मिलाएर त्यहाँनिर दिएर हुन्छ भोलि दिनु पर्ने। हर हर महादेव।
आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव
न जानामि क्षमतां परमेश्वरी।
अन्यथा शरणं नास्ति त्वमेव
शरणं मम।
तस्मात् कारुण्यभावेन क्षमस्व
परमेश्वर। पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति
अझै छिटो आएर 3 घन्टा।
तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वर। जय जय हो हर हर महादेव शम्भो। जय जय श्री राधे श्याम।
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
डाली।
हजुर काकु, भर्खर यहाँ?
एकदम हजुर। हजुर, भर्खर नि, बिहान आउनुभएको थियो होला।
भर्खर यहाँ? म।
जय भोले, जय महाकाल बाबा है। यो पूजा दार्जिलिङ महाकाल मन्दिर कमिटी पूजा अनि वेलफेयर सोसाइटीको तत्त्वावधानमा सम्पन्न भइरहेछ शिवरात्रि पूजा है। अनि कालको पनि काल महाकाल महादेव, दार्जिलिङको आराध्य देव हाम्रो शिर, उहाँको एउटा उहाँलाई श्रद्धा भक्ति अर्पण गर्दै हामीले हरेक साल यो पूजा गर्ने गर्छौँ। हामीले यो पूजा 2003 देखि भव्यतापूर्वक गर्दै आइरहेका छौँ। अनि यसरी नै 2003मा त कम्ती कम्ती भक्तजनहरू आउँथे। आज भक्तजनको जुन चाहिँ माने बाबाप्रति श्रद्धा विश्वास छ, आज भक्तजनहरू बढेर निकै पुगिसकेका छन्। उहाँहरू आज यहाँनिर आइरहेका छन्।
र आजको जुन पूजा भइरहेको छ है, कस्तो प्रकारले भजनहरू होमहरू कस्तो प्रकारले राख्नुभएको छ?
विशेष गरेर यो पूजा जुन चाहिँ हाम्रो शिवरात्रिको पूजा छ, भन्नुपर्दा तपाईँलाई यो हाम्रो शिवरात्रि पूजा एक महिना अगाडिदेखि हामी एउटा तयारीमा लाग्छौँ, हाम्रो भोलिन्टियर्सहरू सबै हामीहरू। अनि हप्ता 10 दिन अगाडिदेखि चाहिँ अलिक झन् जोडको साथमा हामी यहाँनिर सुरु गर्छौँ। भण्डारा पनि 10 दिन अगाडिदेखि यहाँनिर भोलिन्टियरहरूलाई लागेको हुन्छ। हाम्रो पूजाको कार्यक्रम चाहिँ के छ भने, अब जस्तै हिजो राति हामी 11:30 12 बजी घर गएका हौँ। सबै हामी प्राय कार्यक्रम गरेर यहाँनिर बन्दोबस्त गरेर कतिजना त बिहानदेखि अहिलेसम्म बस्नेहरू छ हिजो रातिदेखि। अनि यो पूजा बिहान तपाईँको रुद्रीपाठ बिहान 7 बजीदेखि सुरु भयो। अनि तपाईँको त्यस्तै प्रकारले बिहानको आरती अनि हवन कार्य त्यस्तै प्रकारले सञ्चालन भइरहेछ, चलिरहेछ। अनि दिउँसोको बाबालाई आरती, अनि 3 बजीको, अनि त्यस्तै प्रकारले बेलुका तपाईँको 12 बजी रुद्री अभिषेक हामी गर्छौँ। झन्डै झन्डै हामी घर पुग्दाखेरि 2 बजेको हुन्छ। अनि त्यस्तै प्रकारले हामी भक्तजनहरूको निम्ति, सबैको निम्ति जो दाताहरू छन् है, उहाँहरू सबै सबै बिहान व्रत बसेर आएको हुन्छन्। उहाँहरूलाई बाबाको चढावा प्रसाद हामीले भण्डारा तयारी पारेका छौँ। भण्डारा झन्डै झन्डै मान्छे भन्नुपर्दा हामीले इस्टिमेट 20,000 25,000 आउँछ भनेर त्यही प्रकारले हामीले पकाउनहरू रेडी गरेका छौँ। अनि हाम्रो कुकहरू सबै पकाउनेहरू सिलगढीबाट बाहिरबाट आएको छ, यो बत्तीको काम गर्नेहरू सबै सबै है। अनि यहाँनिर बाबालाई यसरी राति रुद्री अभिषेक गरेपछि हवनको कार्यहरू भइसकेपछि एउटा हाम्रो कार्यक्रमको माने अन्त भएर माने ऊ हुन्छ है तपाईँको त्यति बजी।
तपाईहरूको माझमा म फेरि उपस्थित भएकी छु अनि तपाईहरूको माझमा म शिवजीको महाकाल रूपको विषयमा अलिकति वर्णन गर्न लागिरहेको छु।
कोभिडको जुन चाहिँ समय थियो है, कोभिडको समयमा जुन चाहिँ महाशिवरात्रि भयो, त्यति बेलाको समयको भक्तजन र आजको भक्तजनको जुन चाहिँ भिडहरू छ है, त्यसमा चाहिँ के अन्तर पाउनुभयो?
केही भुलचुक भयो भने अगावै माफी माग्दछु। शिवजीको महाकाल रूप।
विशेष गरेर कोभिडको विषयमा भन्नुपर्दा त कोभिडले त हामी जनमानसलाई त्राही त्राही बनाएका थिए है।
पुराणहरूमा वर्णित कथा अनुसार परापूर्वकालमा मर्किण्डु ऋषि अनि उनकी धर्मपरायण धर्मपत्नी मरुदवती अथवा मरुधतीको निवास थियो।
ज्यान धेरैजनाको गए, मानिसहरू डराएका थिए। त्यति बेला घरबाट बाहिर निस्किनु पनि डराउँथे भने आज कोभिड सायद मानिसहरूले दुईटा डोज लगाइसकेपछि यसले हामीलाई निकै माने बचाउनु सक्छ कोभिडदेखि भन्ने पनि भयो।
तर उनीहरूको कोही सन्तान थिएनन्।
अहिले अब मर्नेको सङ्ख्या पनि त्यति सुनिँदैन, अहिले घटेर गयो।
सन्तान प्राप्तिको निम्ति दुवैले शिवजीको घोर तपस्या गरे।
यसले गर्दा मानिसमा एउटा आत्मबल बढेर गयो है, आँट आयो कि माने यो कोभिड चाहिँ सायद छैन होला, अहिले हुँदैन होला भन्ने भयो।
अन्तमा करुणा सागर दुवैजनाको सामु प्रकट हुनुभएर उनीहरूको इच्छा जान्ने अभिप्रायले सोध्नुभयो कि हे दम्पति, तिमीहरू के के निम्ति तिमीहरू मेरो तपस्या गरिरहनु भएको थियो?
र पनि हामी महाकाल मन्दिर कमिटी पूजा अनि वेलफेयर सोसाइटीले प्रत्येक भक्तजनलाई हिजै हामीले टिभी च्यानलद्वारा सूचित गरेका थियौँ कि कोभिडको प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ, तपाईँहरू मुखमा मास्क लाएर आउनुहोस्, सोसियल डिस्टेन्स पालन गरिदिनुहोस् भनेर हामीले यहाँनिर भक्तजनहरूको निम्ति मास्कहरू पनि वितरण गऱ्यौँ।
के माग्ने इच्छा छ माग, म सबै पुरा गरिदिनेछु।
तर अब बाबासँग एउटा भावना राखेर आएको, श्रद्धा भक्तिमा डुबेर आएको भक्तजनले बाबा नै ठुलो हो, कोभिड त केही पनि होइन भने जस्तो उहाँहरू एकदमै भिडका साथ आइरहेका छन्।
भोलेनाथको वचन सुनेर दम्पतिले भने, अरू थोक त सबै नै छ, तर हामीलाई सन्तान सुख छैन। यसर्थ हामीलाई एउटा पुत्र वरदान दिनुहोस्। शिवजीले भन्नुभयो, म अवश्य दिनेछु तिमीहरूलाई पुत्र,
खै तपाईँले भन्नुहोस् ल।
हजुर,
तर दुईवटा पुत्रमा एउटा चयन गर्नुपर्छ।
तपाईँले चाहिँ नि जुन चाहिँ मेडिकल क्याम्प भनेर आएछ नि, पहिला तपाईँको परिचय दिनुहोस् कि।
त्यो कस्तो हो भने,
म त
बोल्नु हुँदैन?
पहिलो पुत्र धर्मात्मा,
मेडिकल क्याम्पमा सोनाम बोल्छ,
त्यो सोनाम बोल्छ नि,
न्यायप्रिय,
तल जहाँ हनुमानको त्यहाँ
सोनाम भन्ने
ज्ञानी, तर 16 वर्षको
मेडिकल राखेको छ नि क्याम्प सोनाम। अन्त
तपाईँले दर्शन गर्नुभयो?
मात्र आयु हुन्छ,
हजुर गरेँ त।
तपाईँले
अनि अर्को दीर्घायु हुन्छ, तर अधर्मी, मूर्ख।
सुन्नुहोस् न, भण्डारामा कति पाक्यो के पाक्यो जोगेन भोलि हाम्रो भण्डारा ऊ छ, बोल्छ ऊ, त्यो पनि खिच्यो हो, खिचेर।
भगवानको वचन सुनेर अल्पायु
देखाइदिउँ क्या उहाँलाई चाहिँ है,
हजुर।
तर धर्मात्मा।
देखाइदिउँ क्या लगेर।
म सोनाम तामाङ। सोनाम हजुर।
है, यहाँनिर यो जुन चाहिँ मेडिकल क्याम्प राखिएको छ र यसमा तपाईँले
हजुर।
हजुर, ए हजुर, जय भोले जय महाकाल है। हुन त आज यो महाकाल मन्दिरमा शिवरात्रि पूजा गरेको 2003 देखि हो है, र 2003 देखि एकदम भव्य रूपमा चलिरहेको छ है। र जुन चाहिँ शिवरात्रि हामी अब हर वर्ष गर्छौँ, त्यो हाम्रो जुन चाहिँ अब यो समस्त पहाडलाई लिएर नै गर्छौँ है। र भक्तजनहरू नै एकदम भव्य रूपमा आइरहेको छ आज है शिवरात्रिको दिन है। र महाकाल बाबाले समस्त पहाडलाई नै आशीर्वाद दिउन् है, समस्त भक्तजनहरूलाई आशीर्वाद दिउन्, सुबुद्धि दिउन् है। अनि विशेष आजको परम्परा शिवरात्रि आज भइरहेको छ है। र यसमा हामी यो शिवरात्रिमा बिहान 4 बजीदेखि मान्छेहरू भक्तजनहरू आइरहेको छ। र यसमा भक्तजनहरूले एउटा हाम्रो महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीबाट एउटा मेडिकल टिम पनि राखेको छौँ, हर वर्षै राख्छौँ है। यो मेडिकल टिम चाहिँ कस्तो प्रकारले राखेको छौँ, यहाँनिर कसैलाई प्रेसर नाप्ने, कसैलाई सुगर है, कसैलाई के के बिमार हुन्छ त्यो मेडिसिनहरू हामीले उपलब्ध गराएको छौँ, सबै फर्स्ट एडहरू सबै राखेको छौँ है। र जुन चाहिँ आज हामीले शिवरात्रि गरेको छौँ, त्यो शिवरात्रि गरेको जुन चाहिँ अब हामीले गरेको जुन मान्छेहरूले आर्थिक सहयोग गर्छन् है, त्यो पैसादेखि लिएर त्यो आर्थिक सहयोगदेखि लिएर हामीले हर 365 दिन हामीले तल दानपेटी राखेको हुन्छौँ। र 365 दिनै त्यो दानपेटीमा जति हामीले आर्थिक सहयोग उठ्छ त्यो पैसाले हामी समस्त गरिब तल हस्पिटलमा गभर्मेन्ट हस्पिटल हुन्छ, कोही प्राइभेट नर्सिङमा हुन्छ, आर्थिक अवस्था एकदमै खराब भएको हुन्छ है, उनीहरूलाई चाहिँ त्यो आर्थिक सहयोग पनि हामीले जति नै यहाँबाट मन्दिरबाट चाहिँ आर्थिक सहयोग उठाएको छौँ। र पनि हामीले त्यो नभएर हामीले आफ्नो कमिटीको मेम्बरबाट कलेक्सन गरेर पनि हामी उहाँलाई सहायता गरिरहेको छौँ। कसैलाई दिल्ली लानु, कसैलाई कलकत्ता, कसैलाई है बम्बई, कसैलाई भेलोरतिर, कसै किडनी पेसेन्ट, कोही क्यान्सर पेसेन्टहरू हुन्छ होला। हामीले हर वर्ष 365 हाम्रो महाकाल कमिटी एन्ड पूजा वेलफेयर सोसाइटीबाट चाहिँ हामीले हेल्प गरिरहेको छौँ आजसम्म चाहिँ। र चाहिँ महाकाल बाबाको कृपा हो हामीलाई। र आज जुन चाहिँ हामीले यहाँ मेडिकल क्याम्प राखेको छौँ, हाम्रो यहाँ आज डाक्टर डेन्टिस्ट डाक्टर पनि आउनुभएको छ, उहाँको पनि आफ्नो एउटा सहयोग हो है, उहाँले म सहयोग गर्छु भनेर आएको हाम्रो यहाँ।
सबै निःशुल्कै नै गर्नु, यहाँ जति पनि मेम्बरहरू हुनुहुन्छ स्वास्थ्य विभागको सबैले नै निःशुल्कै गर्नुहुन्छ।
हजुर हजुर हजुर, सबैले निःशुल्क एकदमै कमिटीको जति नै हाम्रो 300-400 मेम्बरहरू छ एकदमै निःशुल्क गर्नुहुन्छ। अनि त्यससाथै हाम्रो यहाँ स्वास्थ्य विभागको हाम्रो यहाँ डिपार्टमेन्टकै दिदीहरू पनि हो, हाम्रो उहाँकै हाम्रो मेम्बर पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ आज हाम्रो डेन्टिस्टको डक्टर हामीलाई सेवा गर्छु भनेर नै आएको है। हामीले चाहिँ जति पनि हाम्रो यो कमिटीमा एकदम हामीलाई हेल्प माग्नु आउँछ है, हामीले कसैलाई पनि खाली हात चाहिँ फर्काएको छैन आजसम्म। महाकाल बाबाको कृपाले हामीलाई उहाँले कतिलाई चाहिँ हामीले निको पारेर नै आइसकेको छौँ। एकदमै गरिबभन्दा गरिब पेसेन्टलाई चाहिँ हामीले हाम्रै कमिटीको तर्फबाटै एकदम निःशुल्क उसमै हामी कलकत्ता लानु छ कि वा दिल्ली पठाउनु छ कि वा भेलोर पठाउनु छ कि वा सिलगढीमा लानु छ, हामी निःशुल्क प्रकारले ट्रिटमेन्ट गर्छौँ उहाँलाई। खुदै म अझ मसँग विशेष गरी म सोनाम तामाङ है, मसँग सम्पर्क राख्नु पऱ्यो भने ठिकै छ है।
तपाईँसँग सम्पर्क राख्यो भने
अनि हाम्रो मेघराज राई अनि म सोनाम तामाङ स्वयंलाई सम्पर्क राख्यो भने चाहिँ हामी जुनै जग्गामा हामी जस्तो कुन चाहिँ बिमारी चाहिँ अब कहाँ लानुपर्ने हामी ठिक जग्गामा पुऱ्याइदिन्छौँ। हाम्रोबाट चाहिँ यो कमिटीको मार्फतबाट चाहिँ सिलगढी भयो कलकत्ताबाट हामीलाई ठग्ने कुरा चाहिँ आउँदैन, बरु हाम्रोबाट अलिकति कम्ती हुनसक्छ है। र कसैलाई पनि अब गरिब दुःखी नभए नि एउटा मान्छेमा फाइनेन्सियली भए पनि तर उहाँलाई आइडिया हुँदैन है, हामी त्यसो चाहिँ आइडिया दिन्छौँ हामीले, यहाँ यसो गर्नु यसो गर्नु, यो बिमारीलाई यहाँ देखाउनु है, कोही बेला त हामी आफै गइदिन्छौँ है, एकदमै सस्तो सस्तो भन्दा पनि सस्तोमा गराइदिन्छौँ नि। एकदम गरिब दुःखीको लागि चाहिँ हामी एकदम निःशुल्क। आजको जुन चाहिँ शिवरात्रिको दिन चाहिँ, आजको जुन चाहिँ शिवरात्रिमा चाहिँ हामीले यहाँ एकदम महाकाल मन्दिरमा पूजा एन्ड कमिटीबाट चाहिँ हामीले के गरेको छौँ, यहाँ एम्बुलेन्स चाहिँ फ्री राखिदिएको छौँ। यहाँनिर जति पनि अब हिँड्नु नसक्नेहरू है, कोही पनि बिमार भएर चाहिँ उनीहरूको लागि चाहिँ एम्बुलेन्स फ्री राखिदिएको छौँ।
एम्बुलेन्स चाहिँ कहाँबाट चाहिँ चौरस्तामा राख्नु भएको छ?
होइन, यहाँ पछाडि छ नि, हजुर यहाँ पछाडि छ।
पछाडि यहाँबाट चाहिँ तल
हजुर हजुर, यहाँबाट चाहिँ कोही पनि अब अस्वस्थ भयो भने चाहिँ हामी यहाँ लिएर जान्छौँ, लिएर गएर उनीहरूलाई निःशुल्कमा हामी जाँच गराइदिन्छौँ आजको दिन चाहिँ।
तपाईँले भन्नुभयो बिमारीहरूको लागि सम्पर्क गर्नुपर्ने है, त्यो चाहिँ कहाँनिर चाहिँ सुविधा
हजुर, त्यो चाहिँ मेरो नम्बरमा नोट गर्दा पनि हुन्छ। मेरो नाम 77, म सोनाम तामाङ, 7407409037।
नम्बर
यो नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ एनी टाइम रातभर 24 घन्टा चल्छ है, 24। हजुर, मेरो नम्बर चाहिँ 7407409037। यसमा चाहिँ सम्पर्क गऱ्यो भने चाहिँ कुन बिमारीलाई कहाँ देखाउनु पर्ने, कहाँ लानुपर्ने हामी त्यस्तो प्रकारले एकदम गाइड पनि गरिदिन्छौँ, मै पनि गइदिन्छु।
अहिले यहाँ पूजा कमिटीमा तपाईँहरूको है महाकाल पूजा कमिटीमा कतिजना मेम्बरहरू चाहिँ हुनुहुन्छ टोटल?
हजुर, हाम्रो धेरै 300-400 छ मेम्बर, 400जना छ मेम्बर। हजुर,
महाशिवरात्रिको लागि चाहिँ अब कति महिना अगाडिदेखिको चाहिँ अब प्रिपेयर हुनुहुन्छ?
हामी त झन्डै 1-1.5 महिनादेखि नै अघि नै प्रिपेयर हुन्छौँ है। र सबैजना हाम्रो मेम्बरहरूले एकदम दिनरात 24 घन्टा खटिराखेका छन् है। एक महिना डेढ महिनादेखि नै हामीले पब्लिकमा नै हामीले सम्पर्क राख्छौँ यो शिवरात्रिको लागि है। र समस्त पहाडलाई नै महाकाल बाबाले चाहिँ आशीर्वाद दिउँ, सुबुद्धिको आशीर्वाद दिउँ है। यति भन्दै भएको चाहिँ स्वयं हाम्रो यहाँ आज डक्टर पनि आउनुभएको छ, डेन्टिस्टको डक्टरले केही भन्नुहुन्छ कि है?
म्याम, केही तपाईँले पनि केही भनिदिनुहोस् न, यहाँ जुन चाहिँ क्याम्प
आफ्ना के बोल्छन्, आज
हिंदी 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 में।
यहाँ जो नयाँ मेडिकल क्याम्प हो रहा है,
सेवा के लिए आया था ना?
हाँ हाँ,
इसके बारे में आप मुझे थोड़ा सा जानकारी दीजिए।
वो कैंप, यहाँ पे कैंप अरेंज किया हुआ है तो अच्छा हुआ। किसी का अगर कोई हेल्थ में प्रॉब्लम आया तो इमरजेंसी अगर कुछ हुआ तो हम लोग सेवा कर पाएंगे। और अच्छा लगा यहाँ पे सब कुछ। हाँ, वही।
आप कहाँ से?
मैं हूँ दुर्गापुर।
दुर्गापुर से।
हाँ, यहाँ पे हाँ डिस्ट्रिक्ट हॉस्पिटल दार्जिलिंग में डेंटिस्ट हूँ। हाँ।
Thank you.
हाँ।
यहाँ चाहिँ विशेष गरी दबाईहरू राख्नुभएको छ र अहिले घडी यो प्राथमिक चिकित्सालाई लिएर मात्रै उहाँले दबाईहरू राख्नुभएको छ र प्रेसरको लागि भक्तजनहरूको लागि राख्नुभएको छ। दर्शकवृन्द, यहाँ चाहिँ हाम्रो भक्तजनहरूको विशेष सुरक्षाको लागि मेडिकल क्याम्प राखिरहनु भएको छ र उहाँहरूसित केही कुराकानी गर्न लागिरहेको छु। यहाँ चाहिँ तपाईँहरू कुन चाहिँ हेल्थ क्याम्पबाट आउनुभएको?
हामी हेल्थ डिपार्टमेन्टबाट आएको। हजुर,
डिपार्टमेन्टबाटै आउनुभएको। अनि यहाँ विशेष तपाईँहरूले के के राख्नुभएको छ?
हामी यहाँ प्रेसर माप्दैछौँ, सुगरको है, अन्त दबाईहरू पनि ल्याएको छौँ, ज्वरो खोकी त्यस्तै दबाईहरू कति दिनेछौँ भक्तजनहरूको लागि।
विशेष गरी यो चाहिँ भक्तजनहरूकै
हजुर,
अनि स्वयंसेवीहरू पनि हुनुहुन्छ र बिहान तपाईँहरू कति बजी बस्नुहुन्छ?
स्वयंसेवक। हजुर, बिहान हामी 6 बजीदेखि बसेको। हजुर,
अनि तपाईँहरू मेम्बरहरू कतिजना हुनुहुन्छ यहाँनिर? अनि तपाईँको सबैको नाम पनि भनिदिनुहोस्।
अहिले हामी यहाँ 3जना मेम्बर छौँ है। मेरो नाम निकिता शर्मा, उहाँ दिदी हुनुहुन्छ नायिका देवान, यहाँ डेन्टिस्ट डक्टर पनि हुनुहुन्छ एकजना है।
तपाईँको डेजिग्नेसन चाहिँ के हो?
मेरो स्टाफ नर्स हो म। हजुर, उहाँ पनि स्टाफ नर्सै हुनुहुन्छ, एकजना डक्टर हुनुहुन्छ।
अनि अब अहिलेसम्म चाहिँ कोही बिमारीहरू हुनुभएको छ कि छैन?
अहिलेसम्म हजुर यो प्रेसर नाप्नुको लागि चाहिँ आउनुभयो है, सुगरहरू पनि मापिदेऊ, त्यस्तो साह्रो बिमारी चाहिँ आउनु भएको छैन अहिलेसम्म।
भएको चाहिँ छैन है।
हजुर,
बेलुका कति बजीसम्म बस्नुहुन्छ?
अब बेलुका त्यही अब भक्तजनहरू जति बजीसम्म आउनुहुन्छ तबसम्म हामी बस्छौँ।
बेलुकासम्मै बस्नुहुन्छ।
हजुर, हुन्छ, thank you.
विशेष गरी यहाँ महाकाल थानमा बिहानदेखि भइरहेको यो भण्डारा जुन चाहिँ सबैभन्दा ठुलो भण्डारा हुन्छ र यसै विषयमा यहाँ भण्डाराको प्रतिनिधिसँग हामी बातचित गर्न लागिरहेका छौँ र यसरी सबै स्वयंसेवीहरूले यहाँ सहयोग गरिरहनु भएको छ र यसरी खानाहरू पाकिरहेको छ र यहाँ हाम्रो विशेष जो भण्डाराको विषयमा उहाँले बताउनुहुन्छ र उहाँहरूले नै यो सुविधा अनुसार भक्तजनहरूको सुविधा अनुसार उहाँहरूले बिहानदेखि नै यो भण्डाराको उसमा लागिपर्नु भएको र विशेष गरी यहाँ भण्डाराको प्रतिनिधि हुनुहुन्छ जोगेनज्यू र उहाँसित हामी बातचित गर्न लागिरहेका छौँ। र तपाईँको परिचयसित यहाँ जुन चाहिँ भण्डारा भइरहेको छ है, यो विषयमा तपाईँले विस्तृत जानकारी गराइदिनु हुन निवेदन गर्दछु।
जय भोले, जय महाकाल। र सबै सबै दर्शकवृन्दलाई आज शिवरात्रिको धेरै धेरै शुभकामना दिँदै र आज महाशिवरात्रि भएको कारणले यो जुन चाहिँ हाम्रो महाकाल पूजा कमिटीको जो तत्त्वावधानमा आज यो पूजा भव्य रूपमा सम्पन्न भइरहेछ र यसर्थ यसमा आज भण्डाराको चाहिँ अब मुख्य एउटा सदस्य भएर चाहिँ यो जुन चाहिँ हामीले महिना 2 दिन अगाडि एउटा चाँजो मिलाएर आएका छौँ र आज चाहिँ हाम्रो यो सम्पन्न भइरहेछ। र यसमा प्रथम कुरो आज जुन चाहिँ हाम्रो मुमको दालको हलुवा बन्यो, त्यो लगभग झन्डै 4.5 क्विन्टलसम्म अहिले बन्यो। त्यसमा चाहिँ तपाईँको जुन चाहिँ खिचडीमा पनि जाँदैछ, मुमको दाल चाहिँ अहिले 4.5 क्विन्टल जस्तो बनिसक्यो। र खिर अहिले यो 12:30सम्म चाहिँ 300 लिटर दुधको खिर तुरिसक्यो। बेलुकासम्म यो लगभग तपाईँको हाम्रो अनुमान अनुसार चाहिँ लगभग 900 लिटर दुध चाहिँ यसमा हामीलाई लाग्नेछ। र त्यसरी नै अब खिचडी अहिलेसम्म हामीले 2 क्विन्टल चाहिँ कम्प्लिट गरेर तयारी गरेर चाहिँ हामीले हाम्रो भक्तजनहरूलाई हामी वितरण गरिरहेछौँ। यो अझै बढेर जानेछ र यसमा तपाईँको दाल चामल गरेर चाहिँ लगभग 200 क्विन्टल हाम्रो लागिसक्यो। र यसरी नै अब हाम्रो जुन चाहिँ अब यो सब्जी लगभग अहिलेसम्म आएको चाहिँ लगभग 50-60 केजी चाहिँ यो हाम्रो खिचडीमा मिसाउने मात्रै आइसकेको छ। र पुरीको कुनै हिसाब छैन, त्यो बनिँदै जाँदैछ, त्यो दिँदै जाँदैछ। त्यसमा कति के लाग्यो त्यसमा हामी अहिले केही अनुमान गर्नु सकेको छैनौँ।
यदि बिचमा कुनै चिज अब सकिहाल्यो भने चाहिँ
पुरीमा चाहिँ त्यो हाम्रोमा अहिले पर्याप्त मात्रामा छ, त्यसमा चाहिँ कुनै किसिमको सङ्कोच छैन। र हाम्रो जति पनि भोलिन्टियरहरू छ सबैले खटिरहेको छ, सबैले नै अग्रसर गरेर बनिसकेको छ। अब अहिले आलुदमको कुरा गर्दा सबसे ज्यादा आलु चल्छ। अब आलु त अहिले हामीले हिजो मात्रै झन्डै 4 बोरा जस्तो बनाएको थियो, त्यो लगभग 4 क्विन्टल, त्यो लगभग अहिले सिद्धिनु सिद्धिनु लागिसक्यो। र हाम्रो भोलिन्टियरहरूले फेरि यसलाई आलु उस गर्दैछ, बनाइँदैछ। अब तपाईँको एउटा हाम्रो स्पेसली सेलरोटी बनिँदैछ, त्यो लगभग हामीले 150 150 केजीको चाहिँ हामीले पिठो र तपाईँको मैदा मिसाएर त्यो तयारी हुँदैछ। अब यो कति जान्छ यसको पनि कुनै हामी पक्का अनुमान चाहिँ लाउनु सकेको छैन।
जुन चाहिँ मन्दिरमा चढाउने विशेष भोग लगाइन्छ है, त्यो पनि यहीँबाट नै पकाइन्छ कि?
हजुर, यो चाहिँ हाम्रो कस्तो प्रथा छ भने हामी जुन चाहिँ पहिला पाक्छौँ हाम्रो खाना, त्यो सबसे पहिला चाहिँ हामी माथि मन्दिरमा चढाउँछौँ। मन्दिरमा चढाएर आएर त्यो चढाएकोलाई चाहिँ हामीले जो पकाएको खाद्यहरू माने पकाएको जति पनि सरसामानहरू छ त्यसमा हामीले मिसाइवरिकन चाहिँ त्यो हामी सबै भक्तजनहरूलाई हामी बाँड्छौँ।
अनि विशेष गरी यहाँ तपाईँहरू कतिजना जस्तो हुनुहुन्छ पकाउने यो जुन चाहिँ भण्डाराभित्र चाहिँ कतिजना सदस्यहरू?
अब अहिले चाहिँ तपाईँको कस्तो छ भने लेडिसहरू पनि आएको छ, जेन्ट्सहरू पनि छ, सबै छ, सबैले नै खटिराखेको छ। जो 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 आउँछ उनीहरूले सानो न सानो काम लिएर बसेको हुन्छ। यो सेवाको भावमा चाहिँ उनीहरू आएर गरिरहन्छ। अब यसमा हामी मूल खट्ने अब सबै गर्ने अब हामी 40-50 जना चाहिँ हाम्रो सदस्यहरू नै लागि परेको छौँ।
आफ्नो आफ्नो जिम्मेवारी।
आफ्नो आफ्नो जिम्मेवारीमा सबैलाई जग्गा जग्गामा खटाएको छ, त्यही अनुसार सबैले काम गरिरहेको छ।
तपाईँलाई कञ्चनजङ्घा अनलाइन च्यानलको तर्फबाट एकदमै हार्दिक धन्यवाद। यो जुन चाहिँ वृत्तान्त बताइदिनु भयो यसको लागि तपाईँहरूको सम्पूर्ण सदस्यहरूलाई पनि कञ्चनजङ्घा अनलाइन च्यानलको तर्फबाट हार्दिक शुभकामना अनि महाशिवरात्रिको निम्ति शुभकामना।
धेरै धेरै धन्यवाद।
यहाँबाट है।
सबैजना लागि पर्नु भएको छ। खिचडी। यहाँनिर चाहिँ भण्डारा तयार भइरहेको छ र यहाँ स्वयंसेवीहरूले एकदमै मेहनत गरेर पकाइरहनु भएको छ। आफ्नो आफ्नो जिम्मेवारी लिएर यहाँ पनि पकाउनु हुँदैछ। एकदम।
भरे गुरुजी आउनु भएन, गुरुजी आउनु भएन भरे।
यहाँ चाहिँ विशेष मन्दिर।
यहाँ चाहिँ सबैले परिक्रमा गर्छ। पूजा गरिसकेर आएर भक्तजनहरूले परिक्रमा गर्ने जग्गा। यहाँ पनि सुरक्षाकर्मीहरू, यहाँ पनि सबैजना हुनुहुन्छ।
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके अतो अस्य शतानो हन्तेभ्यो करन्नमः।
यहाँ चाहिँ सबैले परिक्रमा गर्छ। पूजा गरिसकेर आएर भक्तजनहरूले परिक्रमा गर्ने जग्गा। यहाँ पनि सुरक्षाकर्मीहरू, यहाँ पनि सबैजना हुनुहुन्छ।
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके अतो अस्य शतानो हन्तेभ्यो करन्नमः।
यहाँ।
भूतानामधिपतयो
जने वदन्वानि तन्मसि।
नीलग्रीवाः
नमोऽस्तु।
यो त भण्डारा हो है, भण्डारा हो, यहाँ भण्डारा हो।
नानी आउँछ दुईजना।
यहाँ चाहिँ मन्दिरमा चाहिने सबै सामग्रीहरू उपलब्ध छ र भक्तजनहरूले यहाँबाट किनेर लैजान सक्नेछन्। मन्दिरको भक्तजनहरूको लहर निकै तलबाट नै छ। औषधि आउँदैछ।
यो महाकाल थानको विशेष प्रमुख गेट हो र गेटको अलिक तल चौरस्ता केन्द्रस्थल जुन चाहिँ दार्जिलिङको केन्द्रस्थल छ त्यहाँबाट नै यो लाइन सुरु भएको छ र मन्दिर अझै माथि टुप्पोमा रहेको छ। र यहाँहरूलाई महाकाल थानको दर्शन गराउँदै लानेछु। यो महाकाल थानको गेट, यहाँबाट नै सुरक्षा कर्मीहरू यहाँबाट नै उहाँहरू बसिरहनु भएको छ र उहाँहरूले प्रत्येक लाइनलाई सोसियल डिस्टेन्समा राख्नु भएर एकदमै राम्रो प्रकारले मन्दिरमा दर्शन गर्न लगाइरहनु भएको छ भक्तजनहरूलाई। र आउनुहोस्, यहाँहरू सबैलाई देखाउँदै लगिरहेको छु।
ए हुन्छ हुन्छ हुन्छ। अन्त दिदी
लाइन निकै लामो छ।
हिजो चाहिँ कहाँ बसेको? सकेर ओह्रालो झर्दैछु।
लाइन हेर्न सक्नुहुन्छ, यहाँनिर एकदमै लामो लाइन छ। यहाँबाट
केन मारेको उठे
तलदेखि नै लाइन छ।
चारबिन मारा फलाम मुई।